हेलो दाइ, गुड मर्निङ, नमस्ते।
गुड मर्निङ, नमस्ते भाइ, के छ खबर हो, कता लाग्यो?
एकदम ठिक छ दाइ। हामी कहाँसम्मको यात्रा आज दाइ?
हामी आज बथा।
बथा के को लागि विशेष दाइ?
बथातिर जाँदैछौँ, एउटा सानो मिटिङ छ भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। अब त्यो चाहिँ दाइ मार्फत नै जानकारी।
In 600 meters, slight left.
हाम्रो शिव दाईको अब नेतृत्वमा हामी चाहिँ मिटिङ एटेन्ड गर्नलाई हिँडेको छु। हाम्रो दाइ चाहिँ पुरै नेतै जस्तो देखेछ अरे हाम्रो दाइ चाहिँ
आज अलिकति टिपिकल नेपाली भएर
नेपाली, रियल नेपाली देखेछ।
Slight left.
यता चाहिँ हामी साइड साइडमा चाहिँ बडीगार्ड जस्तो लागिरहेको छ यसो।
त्यसरी नि त
आज विशेष आज के को मिटिङ कस्तो हो दाइ, तपाईँले यसो जानकारी गराउनु त विस्तृत।
Continue for 4 kilometers.
विशेष मिटिङ के हुनु र, अब त्यही अब निर्वाचन सकियो, अब के हो कसो हो कता हो क्या हो, एनआरएनको हो, एनआरएन आरसिसीको मिटिङ हो।
एनआरएनको होइन दाइ? एनआरएनको अब
त्यसैमा हो जाँदा यसो सामेल हौँ भनेर।
उपस्थितिको लागि हामी जाँदैछौँ। अब let's see अब के हुन्छ त्यहाँ गएर, त्यहाँको माहौल हल्का कैद गर्ने कोसिस गर्छु। एलाउड छ कि छैन फेरि
एलाउड हुन्छ किन नहुनु,
सकेसम्म कोसिस भिडियोमा कैद गर्ने कोसिस गर्छु मिलेसम्म। हामी चाहिँ
अब हामी नै हो, हाम्रै लागि हो। अब हामीलाई त
बथामा आइसकेँ।
एलाउड नहुने त कुरै हुँदैन।
लगभग 10 मिनटपछि हामी बथा बजार पुग्छौँ सहरमा। त्यसपछि होटल डिमोरा भन्नेमा रहेछ हामी जानुपर्ने चाहिँ लोकेसन। 5 स्टार हो कि हो दाइ होटल?
होइन, डिमोरा फाइभ स्टार मलाई जहाँसम्म लाग्छ होइन।
5 स्टार 3 स्टार के हो I think. आज राम्रो ठाउँमा भइनेछ। हामी लगभग आइपुगिसकेँ। खुल्ला छ त दाइ फ्राइडे पनि?
बिहानै छ नि त,
बिहानै भएर पनि हो कि क्या हो, खुल्ला छ। आज दिन दाइहरूसँग हुनेछु। बेलुका कति बजी रुम पुग्छ थाहा छैन। आज के के हुन्छ दिनभरि भिडियोमा तपाईँहरूलाई भिडियो मार्फत पस्किने कोसिस गर्छु।
अवगत गराउने नै छौँ। त्यतिन्जेलका लागि अहिलेलाई हामी यात्रामा छौँ।
हामी अहिलेको लागि चाहिँ यात्रा स्टे ट्युन, हामी पछि भेटौँला फेरि। अब होटल पुगेर हामी भेट्छौँ। नभेटेको अवस्था दाइ त नभन्नु। हामी बथा आइसक्यो नेपाली मार्केट नजिक, तर पार्किङ गर्नु लास्टै समस्या भएको कारणले
एरियातिर अहिले त ठाउँ नै भेटाइँदैन।
यो पार्किङमा छैन,
यहाँ पनि फुल छ दाइ। पार्किङ नभेटेको अवस्था दाइ यार, बुझ्नु त। 14 वर्षको बसाइपछि पहिलोचोटि एनआरएनको
मिटिङमा होइन
मिटिङमा हामी अब जाँदैछौँ।
जाँदैछौँ।
के कस्तो रहेछ एनआरएनले के कस्तो गर्दो रहेछ यो आज हामी राम्रोसँग बुझ्नेछौँ।
छ त दाइ,
14 वर्षपछि चाहिँ हामीले एनआरएनलाई यस
हेरौँ कस्तो हुँदो रहेछ अनुभव।
एक्सपेरिमेन्ट गर्दैछौँ हामी आज। दाजुभाइ तपाईँ त पहिला आउनुभयो होला होइन?
म पनि पहिल्यै हो।
पहिलोचोटि है? हाम्रो दाइ र म चाहिँ पहिलोचोटि। उहाँ चाहिँ अब एनआरएनको सक्रिय सदस्य पनि हुनुहुन्छ।
यहीँ रहेछ नि
दाइको थ्रुबाट चाहिँ हामी पनि आज यसो बुझौँ न भनेर आएको छु। यो बिल्डिङ होला सायद, यो त होइन, यो होटल त पहिला एपोला भन्ने, एपोला होटल भन्ने अहिले चेन्ज भएछ नि। यो होटलको नाम त एपोला कि के
ए यहीँभित्र पनि त होला नि त।
ए यहाँ रहेछ पार्किङ चाहिँ है।
थियो पहिला यार। त यो बिल्डिङमा त पहिला नै आएको नि, पहिला यसरी यो एउटा प्राइभेट हो नि होटल, 3 स्टार कि के हो यो होटल।
ए यो
पहिला म किन आएको थिएँ दाइ थाहा छ?
यो तामाङहरूको एउटा प्रोग्राम होइन, एउटा मुभी च्यारिटी सो गरेको थियो, त्यसमा म आएको थिएँ।
प्रोग्राम थियो।
यो होटल अन्त मलाई त ठ्याक्कै थाहा भएन। हामी आइपुगेँ। निस्किहालेँ। त्यो होटल होइन।
साउदीहरूलाई पनि अरू कपमा खाँदैनन् साउदीहरूले, यो पेपर कपमै हो।
हो?
युज गर्न मान्दैनन्, गिलासमा दिएको पानी पिउँदैनन्, अर्को सिसा बोतल चाहियो गरुरा त्यही भन्छ अफिसमा।
काठमाडौँ एकचोटि नै ल बसेर दाजुभाइ
अब यो भाँडाले घिउ पनि हालिदिन्छ, तातो घिउ।
अघिल्लो हप्ता उनीहरू म चाहिँ खाना खाएर आएको थियो, सबै खानुभयो।
अनि तपाईँको हाम्रो जुबेलमा छ एउटा रेस्टुरेन्ट, हाम्रो मोरङ सुनसरी पनि मान्छेहरूले खोल्नु भएको छ त्यहाँनिर।